आज चाहिँ हामी लगभग 4 दिनको बसाइसकेर घर फर्किँदैछौँ। यो चाहिँ पौवा भन्ज्याङमा जोयल होटलमा हामी छौँ है। हाम्रो क्रिस्चियन नै हुनुहुन्छ। ल, हाम्रो टिम ऊ पर पास्टर बाबु हुनुहुन्छ, म छु यहाँ। यसरी बसेको छौँ है। हामी यहाँ थुक्पा खान्छौँ अनि त्यसपछि गाडी आउँछ, गुडेको फ्लाइटमा जाने। ल, अब फर्केको पहाडको यात्रा आजसम्म सक्यो। अब फेरि तराई मधेस झर्दैछौँ। हाम्रो यात्रामा सबैजनाले निरन्तर प्रार्थना गरिदिनु भएको लागि सबैजनालाई धन्यवाद। मण्डली परिवार लगायत पास्टर अगुवा जन जतिजना हुनुहुन्छ, घर परिवार अनि जसले व्यक्तिगत रूपमा प्रार्थना विषय राख्नुभयो हाम्रो निम्ति, सबैजनालाई धेरै धेरै धन्यवाद छ। सबैजनालाई प्रभुले धेरै आशिष दिनुभएको होस्। ल, हाम्रो यात्रा पनि यहाँसम्म, अनि त्यसपछि हाम्रो सबै कुराहरू यहीँ नै राख्छौँ। यो भिडियो हेरेर सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई सहायता दिनुहोला। अनि हामीले यो युट्युबबाट जति पनि एमाउन्टहरू हुन्छ त्यो चाहिँ हामी प्रभुको लागि हामी खर्च गर्छौँ। हामी आफ्नो स्वार्थको लागि होइन, परमेश्वरको लागि काम गर्ने हामी छोरीहरू हौँ है त। सबैलाई जय मसीह, नमस्ते, सेवारो।
चुसिरहेको चुसिरहेको।
बाटोको हालत केही देख्दैन।
गोजीमा हाल नि त, गोजीमा।
त्यो चाहिँ खाइसक अनि नखानु नि।
त्यही त, मुखको गोजीमा राख।
बरु खाएरै सक्छु भनौँ।
कति बाक्लो कुहिरो क्या हो। ल, देख्दैन।
गोजीमा निकालेर राख न भनेको। म पड्काम।
हजुर, के भने फेरि मलाई मातो भने?
खानै रुच्दैन बरु।
मलाई मात्यो भने नि त। अघि तपाईँलाई यसैले भएको भन्नुहुन्छ।
अब हामीलाई चाहिँ उतैबाट आएको मान्छेहरू, हामीलाई चाहिँ यता खाना रुच्छ क्या। अब यहाँको मान्छेहरू उतै गयो भने खाना रुच्दैन गर्मीले।
कुहिरोले ढाक्यो संसार।
होइन, यहाँको हावा पानी होइन, साग सब्जीहरू एकदम ताजा खान पाइन्छ नि यहाँ।
अनि अब
यहाँ हाम्रो शरीरलाई जता लगायो त्यतै लाग्ने। सबै त झरेर मिल्दै आउँथ्यो होला नि। अब चाहिँ हेर सीता पोल्न थाल, अब धेरै बेर पनि छैन, झोक्रेर नबस सीता। अस्ति जाँदा कसरी गएको थियो?
हैरान भयो घुँडा दुखेर। काँक्राले हेर्नु न, काँक्राले साह्रो घुँडा दुख्छ। इस्कुस छ। के भयो?
के चाहिँ हुनु?
किन चिमाटेको?
5 मिनट जानु हुने त होइन होला नि।
छैन छैन।
म जाने है, म।
छुर्पी खाएको।
जानु त पर्छ नि।
यता कुनातिर नि छिर्छ, यता पनि छिर्छ, यता नि छिर्छ, यता नि छिर्छ।
छ त यहाँ। लु जाउँ।
ल, बाटोको अवस्था हेर्नुहोस् गाइस, भन्छ कि साथीहरू भन्छ, बाटोको अवस्था हेर्नुहोस्। दिउँसै रात परेको छ। कुहिरो हो कि हुस्सु हो कि यो तुवालो हो कि यो बादल हो कि कि फेरि कतैतिर चाहिँ फाटेको हुन्छ।
हुन्छ यो खोर्सानी।
बत्ती बालेर कुदाउनु पर्ने अवस्था।
किलो किनिन्थ्यो होला। बिहोस नै किन्नुभयो क्या?
क्यामेरामा चाहिँ फेरि अलिकति भए पनि देख्दो रहेछ, तर हाम्रो नाङ्गो आँखाले चाहिँ यति क्लियर छैन है यो बाटो। एकदमै अँध्यारो छ। क्यामेरामा मात्रै यतिको आएको हो।
दिमागमा कस्तो आएन नि त मलाई पनि।
हुर्किएकोले मान्छेले भन्नु पर्दैन अहिले यहाँ।
घरपट्टिमा सानो
अनि 30 वर्ष भयो पहाड छोडेको पनि, अब त कस्तो चिल्लो के बिर्सिसकेँ क्या मैले पनि।
उहाँहरूको कुरा पनि सुन्नु है तपाईँहरूले।
चिल्लो 30 वर्ष भनेको यहाँ हो, पहाड छोडेको 30 वर्ष भयो।
आफू पनि पहाडमा हुर्केको।
म त यताको पहाड होइन नि त, यो हाम्रो खोर्सानी हुन्छ, खोर्सानी हुन्छ।
हुँदैन, पहाड भनेको एउटै होइन, हाम्रो उतातिर जिरे हुन्छ, सेतो जिरे हुन्छ।
पहाड पनि आन्टी त फेरि यही पाँचथर जिल्लाकै रहेछ नि त।
अँ
हाम्रो चाहिँ पहाडमा हुँदैन, बुहारी खोर्सानी हुन्छ अनि सेतो जिरे।
कहाँ पाँच थर कहाँनिर रहेछ? दिदी
हो आन्टी,
पाँच थर कहाँनिर रहेछ?
मेरो त यता पानथर पर्छ हौ, रवि साइड। ए यता चिसापानी पञ्चमी थाहा छ?
आमै सुनेको नि।
रविभन्दा यता
यतै कुनैबाट यस्तो जानुपर्छ क्या।
लुम्लाको सिरानी।
अँ चिसापानी हो नि त मेरो त, चिसापानी खान्द्रुङ भन्छन् हौ
यस्तो छ
धेरै चोट लागेको छ यो काँक्रालाई।
भाषामा।
हो।
चोट लागेर त लानु हुँदैन त चढ्नु।
काटेर खाइहाल्नुपर्छ।
अस्ति गाडीको ड्राइभर अङ्कलले चाबीले काटिदिनु भएको थियो।
आमै कन्याममा। कन्याममा
कहाँसम्म रहेछ आज यो चाहिँ कतै चाहिँ साह्रै बाक्लो पनि छ त।
हुस्सु लागिरहेछ गाडी बिस्तारै।
काँक्रा त्यही भनेर त सिधै।
ए बाहिर पानी झरेको।
अनि त्यो चोट लागेको राख्नु हुँदैन र काटेर खाइहाल्नुपर्छ।
राख्नै हुँदैन क्या, काट्ने त छैन,
काँक्रा बिग्रेछ भने मात्र
अस्ति चापीले काटिदिनु भयो त्यो।
चाबीले पो काट्नुपर्छ तपाईँले चाहिँ।
यी लु लु चाबी,
ओ चापी,
उहाँले नै काटिदिनु भएको त, हामीले कहाँ त्यो चाबीले त काट्नै सक्दैनौँ काँक्रा त।
अब भयो त, एउटाले बोनी बिगारेपछि सबैले त्यही।
लु पानी झर्नै पऱ्यो।
पानी पर्न थाल्यो, यस्तो छ।
झापा आउन आँटेछ पानी।
एकातिर हुस्सु, एकातिर पानी पर्नु।
अब गाडीमा चढ्ने बेला
हुँदैन, पर स्ट्यान्डसम्म म पुर्याइहाल्छु नि।
तर यसपालि तामा चाहिँ निक्ल्यो हामीले
तराईतिर त घाम लागिरहेछ भन्ने सुनेको थियो, यहाँ चाहिँ यस्तो छ, पहिरो फाटेको छैन।
म त झ्याल बन्द गरौँ।
अब त झन् पानी पनि पर्न थाल्यो।
त्यही टाढामा यता धरानबाट आउँदा पनि त्यहाँ मलाई के गर्नु आउनु, मलाई चाहिँ लानु त्यो चाहिँ हामीलाई थोरै चाहिँ उता पनि सपोर्ट दियो अहिलेको लागि,
त्यो चाहिँ गएर आएको त म त अस्ति
अहिलेको लागि
मेरो हातमा
काम गर्नुपर्छ नि त।
होइन, शरीरको लागि त काम पनि गर्नुपर्छ नि होइन।
ठिकै छ। आज मेरो नानीहरूको फोटो भएको भएन। भान्जीलाई कल गर न हौ बुहारी।
अलिअलि खुलेको छ फेरि।
मेलिना,
हजुर
भिडियो गर्दै हुनुहुन्थ्यो मेलिनाले।
भान्जीलाई कल गर गर।
छाता लिएर आउनु भनेर
होइन
ल यही भन्नु, के भन्नु छ,
छाता त हामीसँगै छ नि, के बोकिरहेको छ झोला त।
अनि
के भन्नु छ भन्नु।
मेन्सन पठाइदिनु रिजर्भ गरेर। नभए अब यहाँ के गर्नु?
फोटो गयो कि गएन?
म त खोर्सानी धेरै पिरो खाँदिनँ कि, त्यही भएर मैले यो किनेको क्या। त्यही ठुल्ठुलो
खानु
म त तपाईँहरूलाई दुई रेडी खाँदा म यस्तो चाट्दै आउनु।
सेल्फी स्टिक आफ्नै हात
चाट्दै गर्नुहुन्छ है, चाट्दै।
यसरी समाउँछ त सेल्फी स्टिकले होइन।
तपाईँ कता आउनुहुन्छ?
पानी चाहिँ अस्ति यस्तै आएको हावा उहीँ पुगुन्जेलसम्म,
कता आउनुहुन्छ?
ल हेर्नु पानी
पौवा भन्दा किन हामी पौवा भन्दा पुगुन्जेल हिँडेदेखि यतिकै घरदेखि छाता उडेर हिँडेको।
म सूर्यदाई साँझो तल छ
माथि झोला त भिजेको छैन नि अङ्कल? कहाँ भिज्छ हौ।
त्यहाँ त खक्क तिरपल ओछ्याउनु भएको छ, अनि माथि त्यहाँ राखेर अनि माथि छोपिदिनु भएको छ।
गाडीमा छ।
ए हो,
मलाई सोध्नु भिज्छ भिज्दैन।
सिमला कागती मैले त्यहाँ लिएर जानु होला।
लुगा त फेरि बर्बाद हुन्छ नि हौ।
ए पार्टीलाई त्यो भुसे लाग्ला भन्नु परेको छैन, भोलि लगेर सब धुनै पर्छ कपडाहरू।
टिपीदेखि राखिदिएको
भिज्यो भिज्यो।
पानी पानी जति तल तल झऱ्यो, जति तराई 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 हुँदै झऱ्यो पानी त्यति त्यति झर्दैछ।
तर
गड्याङ गुडुङ पनि सुरु हुन्छ।
भाइको बाइक छ अनि
हेर्नु यत्रो धारा बग्छ।
त्यो सीता र म चाहिँ
पानी हेभी रेनिङ भइरहेछ कि, रेनिङ मात्रै भए त हुन्थ्यो नि, फेरि बाटो पुरै के झन्डै ढुँडी भनेको हुस्सु लागेर।
हस्पिटलमा गएर उसलाई हेरेर आउनुसम्म अब भने
सीताले हामीलाई प्यार गर्छ।
तर यहाँ चाहिँ आउनुपर्छ
बस्यो भने हात खुट्टा चल्दैनन्।
ल हेर्नुहोस्, यता पानी परिरहेछ, तराईमा पुरा घाम लागिरहेछ।
के काम जान्छ
के हो मालिस?
यहाँ अगाडि राम्रो देखिएन, अहिले म देखाउँछु राम्रोसँग।
तपाईँले हामीलाई दिएर झपक्क बेगमा लाउनु भएको नि, त्यसरी हामीलाई सुन्दाउन लागेको हामीले सुनेर तपाईँले झपक्क बेगमा लानु
पुरा घाम लागिरहेछ हौ। लु घाम हेर्नु त्यहाँ,
बार लाउनु पर्दैन अब कति छ र त्यहाँ
त्यता हेर्नु है, हाम्रोतिर घाम लागेको
ए हो त
लागेको छ घाम। धन्यवाद। मजाले गाडीबाट उत्रेर सामानहरू झोलामा लाउन पाऊँ।
तपाईँको झोला
आनन्दले आनन्दले
पाउनुहुन्छ। ऊ आधी मात्रै छ नि त पानी परेको भए त।
किन बेला भयो?
तपाईँहरूलाई पानी नि पर्दैछ भने झोला झारेर गाडीभित्रैबाट सामान लगाएर अनि
धन्यवाद गुरुजीलाई पनि, त्यो पनि धेरै धन्यवाद दिन्छु उहाँलाई पनि।
अङ्कलले त्यति गरिदिनु भएन भने त फेरि फेरि आउँदा त उयो नि फेरि।
त्यसो
ए
त्यति साह्रो डाइरेक्ट नदिइहाल्नु न हौ, धन्यवाद चाहिँ दिनु न।
नभन्नु न, हो धन्यवाद भन्नुपर्छ,
धन्यवाद दिन त बाँकी छ नि।
पछिको कुरा
भरे भरे
पहिले चाहिँ भनेर अनि
नगर्नु न।
पुगिसकेपछि
पछि धन्यवाद दिएर चाहिँ केही काम छैन है। भरेमा चित्त दुखेर भरे क्षमा माग्नु। उहाँले कस्तो आनन्दको कुरा गरिरहेको हुन्छ तपाईँहरूलाई। माथिबाट झोला निकालेर गाडीभित्रै सामान लगाएर तपाईँहरूलाई गाडीमा चढाइदिने।
तर नि यहाँबाट त ठिकै हो, कतिबाट त्यहाँबाट उता जाँदा चाहिँ झोला चाहिँ साह्रो आतुरीले झार्न लाउँछ हौ
त्यसलाई अनि खाली गाडीमा जानु।
त्यही त नि। यो बेबीसँग आउँदाखेरि यहाँ मोमो खाएको। पहिला पहिला तालिममा त साह्रो आउँथ्यौँ नि हामी यहाँ।
तराईतिर घाम, पहाडतिर पानी।
अब पानी
ल हाम्रो तराई छिर्यो अब। तराई छिर्दाखेरि पानीले पनि बिदा गर्यो, बाई बाई गर्यो, अचम्म छैन।
अलिकति परेको
अनि झन् यता तराई आएपछि पक्रिँदै
हुस्सुले पनि बिदाई गर्यो, पानीले पनि बिदाई गर्यो।
गर्मीले होला।
आइटीलाई पनि चिसै ठिक हुने रहेछ त्यसो भने।
आनन्दले आइयो झापा पर्यो, हाँस्दा हाँस्दै आइपुग्यो हौ। गाडीबाट उत्रिन मनै छैन।
अब के गर्नु?
कि जाउँ जलथलतिरै भोलि, जाउँ जलथलतिरै भोलि आउनु अनि त्यो पश्चिम स्ट्यान्ड पुर्याइदिन्छु अनि जानु।
हजुर कुनै ठुलो कुरो होइन।
तर नि माथिबाट फुल चाहिँ साह्रै राम्रो हौ नि, फुल चाहिँ साह्रै राम्रो नि, एकदम चिसो भएको।
जलथल र तपाईँहरूको घर चाहिँ ए कतै रोकेर जानुपर्छ।
हजुर आँखा चिमीदेखि, आँखा चिमीदेखि
आइटीले पनि जग्गा किनेर माथितिर घर बनाएर बस्छ पो अब त्यसो त्यही त।
है, हामी आफै गर्छौँ बनाउनु।
प्रार्थना गर न, सबै कुरा जुटिहाल्छ नि। कान्छी छोरी
यस बाटो चौपाटनी आमालाई त्यहाँ जानु योजना थियो, अरूको योजना गएको।
अन्त प्रार्थना गर, कान्छी छोरी एकचोटि हेलो गर्दा आइहाल्छ।
म छोरालाई घर बनाएर, मेरो जेठो छोरालाई घर बनाउन पठाइदिन्छु एक महिना 2 महिना। पैसाको बोर्ड छ
छ त, छ त, छैन।
होइन, पैसाको बोर्ड छ चाहिँ नभन्नु कि
होइन, हेलो गर्दा यति झर्छ
होइन, त्यो हेर्नु सेर्नु त्यो परमेश्वरको इच्छा भएन भने त्यो पैसा पनि झर्दैन।
अन्त काम छैन।
सबै आशा चाहिँ परमेश्वरै राख्नुपर्छ, हो कि भन्नु त?
सही हो, सही हो, आन्टीले मेन पोइन्ट ल्याउनु भएको सही हो, सही हो।
पैसा भनेको चाहिँ
पैसाको मुठो त नि एकैछिनमा परमेश्वरको इच्छा छैन भने कहाँ पुग्छ पुग्छ।
फलो आन्टी अब अगाडि आन्टी ए फलो सक्यो।
प्रार्थना सबैभन्दा विश्वास ठुलो हो।
प्रार्थना गरौँ कि तिमी माथितिरै घर बनाएर बस्छौ त्यसै
तपाईँको लागि प्रार्थना गर्दै
तर फेरि
घर बनाउन पैसा।
कहाँ निस्किनु भने अरे भान्जा?
उकालो ओह्रालो
पहाडी।
गाडी चोक भनेको कहाँ कहाँ पर्छ?
चोक भन्दा पर्दैन, बिचको चोक।
गाडी चोक भने त म त पाहाडतिरै सम्झेर नि।
चोक
अब आइडिरेट भएर जानु पाइएन, त्यतै अर्कै कुरा घर बनाउँछु। 5-6 वर्ष बस्यो भने चाहिँ आएर, तर भिडमा चाहिँ बनाउनु हुँदैन, साह्रै डर लाग्छ, पहिरो गयो भने सबै।
हेर्नुहोस् हाम्रो अगाडि अगाडि सुपरम्यान।
अलिक कुदाइदिनु
Oh my God,
अलिक कुदाइदिनु
Superman उड्यो,
पैसाको सुपरम्यान।
सुपरम्यान उड्यो,
जुम गरेको रहेछ
सुपरम्यान। हामी चाहिँ सुपरम्यानको पछि पछि छौँ है।
बिचरा ऊ के सोच्दै हिँडिरहेछ यहाँ सुपरम्यान भनेर।
बिचरा
के समस्यामा परेर हिँडिरहेको ल ऊ यहाँ सुपरम्यान बनाइदिइसक्नु मैले।
बिचराको रेनकोट हो क्या त्यो।
कुन टेन्सनले आत्तिएर हिँडिरहेको।
होइन नि, त्यो त अहिले त पानी आएको छैन, त्यो चाहिँ अलिकति
चिया बगान, चिया बगान के भयो?
गाडीमा हिँड्नु पर्यो, माथि पानी।
अनि के र त पानी हो। के भयो?
हजुर हजुर हजुर,
होइन, जहीँ जाँदा नि सीतालाई त लिएरै हिँड्नुपर्छ क्या।
नेटवर्क त्यति छैन। काली खोला चोक आइपुग्न आँटेको।
हिँड्नु
10:30।
भयो 10,000 साह्रो हिँडेको कि
हजुर, कतिजनालाई एकजनाले पर्छ होला, कस्तो सजिलो भनेको। हामी चाहिँ को लागेर बसिरहेको छौँ। साह्रो सिधा भनेर चाहिँ अलि चाहिँ यति मात्र बोलेको क्या।
गाडीको स्पिड हेर्नु है, गाडीले पनि बाटो चिनेको। तराई र पहाडको बाटो,
उमिलो नआएको मलाई त पाहाड
ए
तराईको बाटोको स्पिड यस्तो, अघि पहाडको बाटोको स्पिड कस्तो थियो।
पाहाड भन्छ नि त तर त्यता तर त्यो कुरा निकाल्ने चाहिँ को हो? चिया पकाउने झोलोमा कुरा निकाल्ने चाहिँ
नमस्कार दाइ, के छ, आरामै हुनुहुन्छ नि?
हो भने
कता ग्यारेजतिर कि कता? कतिको प्याक छ?
त्यो भने पहिले मैले एउटा फोटो नै अगाडि नै एउटा त होइन 10वटा जति फोटो अगाडि थाहा छ, 10वटा।
ए ल म पश्चिम स्ट्यान्ड पुगेर आउँछु नि।
सबैभन्दा मैले बनाएको कि तपाईँ आएर बस्नु।
मलाई नि यस्तो सिन भेट्यो भने मलाई क्यामेरा अफ गर्नै मन लाग्दैन।
भेटिसक्यो भने।
30% रहेछ। ठिकै छ, तर आइपुगिहाल्यो अब।
मोबाइल।
चार आली पुग्यो, चार आली। ऊ यहाँ हाम्रो जस्तो सेम सिटी देख्नुभयो, हाम्रो जस्तो सेम सिटी। यता बाबाले चलाइरहेछ रहेछ। उता दाजी आउनुभएछ भनेर सँग बहिनी।
चार
ल हामी हाइवेमा जोडियौँ अब, मेन रोड सक्यो।
100 लक्ष लगाइदियो।
अझ हामी यता अब चाराली।
हाम्रो घर यता अब लाग्यौँ, अब पश्चिम, उत्तरबाट झरेको हामी पश्चिम लाग्यौँ।
होइन पर निको त टाढा परबाट निकै
फ्रीमा यतिखेर निगुरो र त्यो साग, सिमे साग र सिमे साग के हो,
सिमसाग
सिमसाग।
पूर्व पश्चिम राजमार्ग, महेन्द्र हाइवे, जङ्गल एरिया।
ब्रदर
हामी त अब चिसो छोडेर आयौँ। अब हामी त
त्यो स्कुलको मन्त्रालय
के हो रे समर?
ताराको आमाहरू
कहाँ हो?
अहिले झन् माथि
के हो रे समरले?
ल्याउनु यहाँ
के हो रे भन त? स्कुलको ड्राइभरलाई पनि के के भन्दै थिएन?
ब्रदर भन्छ। अनि खयासीलान ब्रदरले भन्छ। अनि गाडी कुदाउने ड्राइभरलाई पनि ब्रदर भन्छ। अनि सबै गाडी कुदाउने ड्राइभरलाई अनि ब्रदरले भन्छ। हिजो अस्ति काममा जाँदाखेरि झरेर टुट्यो कि त्यहाँदेखि
ए हो, त्यस्तो पो।
झरेर।
बजार एरिया आइपुग्यो। मेन बजार जाने बाटो यही हो पथरीको। फाइनल्ली हामी आइपुग्यौँ, बुढाबुढीको भेट भयो। ए आए कति 4 दिन होइन हाम्रो बसाइ माथि, 4 दिनको बसाइपछि हामी फाइनल्ली घर आइपुग्यो। घरै त आइपुगेको छैन, बाटोमै छ, तर आइपुग्यो भन्दा नि हुन्छ।
ल यसले किन यसरी मर्नको लागि यस्तो स्पिड कुदाएको?
ल बाई। आइपुग्यो हाम्रो डाँडा।